विषय आज हामीले स्थापना दिवसको दिनमा शिक्षा क्षेत्रमा भइरहेका कतिपय शैक्षिक गतिविधिहरू र शिक्षाले निर्दिष्ट गरेका राष्ट्रिय उद्देश्यहरूलाई पुरा गर्ने सन्दर्भमा गरिएका मूल्याङ्कनका विभिन्न परिपाटीहरू त्यो विषयमा साक्षात्कार गराउने उद्देश्यले आजको कार्यक्रम आयोजना गरिएको हो। यसमा तपाईँ जसले सहभागिता जनाउनुभयो आफ्नो समयलाई व्यवस्थापन गरेर यहाँहरू सबैप्रति सङ्गठनको तर्फबाट कृतज्ञता व्यक्त गर्दछु। र अन्य धेरै विषयवस्तुहरू उठेको हुनाले मैले यहाँ धेरै चर्चा गर्न सान्दर्भिक छैन। हामी साङ्गठनिक ढङ्गले पनि एउटा फेजमा एउटा विषम परिस्थितिमा अगाडि बढिरहेका कुराहरू यहाँहरूलाई जानकारी छ। यसका निम्ति अग्रजहरूले राखिसक्नु भएको छ। हामी विभिन्न चरणहरू पार गर्ने सन्दर्भमा अब्सट्याकल्सहरू धेरै आउने गर्दछन्। यो सङ्गठनको एउटा जीवन हो, जीवन सङ्घर्ष हो, सङ्घर्ष हो जीवन। यसकारण सङ्गठनको जीवनमा कहिलेकाहीँ तलमाथि हुनसक्छ, होचो अर्गेलहरू हुनसक्छ, फरक दृष्टिकोणहरू आउन सक्छ, विचारहरू फरक आउन सक्छ, तर आखिर सङ्गठन सङ्गठन नै हो। सबैको विचारहरूलाई विश्लेषणसहित संश्लेषण गरेर जाने निर्णायक मोड नै सङ्गठनको एचिभमेन्ट हो। यसका लागि अहिले केन्द्र होस् या प्रदेश होस् या जिल्ला होस् या पालिका होस्, हामी सबैको मथिङ्गलहरू विश्लेषणमा तल्लीन छन्। हाम्रा भनाइहरू, हाम्रा आवाजहरू, हाम्रा पेसा, हाम्रा व्यवसायहरू, हाम्रा सङ्गठनका मर्म र धर्महरूलाई एकाकार ढङ्गले अगाडि बढाउने सन्दर्भमा हामी जुटिरहेका छौँ। यसै सन्दर्भमा अहिले कहाँ केन्द्रमा कता के भयो, कता तन्कियो, कता खुम्चियो भन्ने विषयभन्दा पनि सिङ्गो निजी क्षेत्रको शिक्षालयहरूमा आएका एउटा प्रहारहरू, शिक्षालयमा आइरहेका जुन खालको समस्याहरू, चुनौतीहरू छन्, त्यसलाई चिर्नको निमित्त सङ्गठनले जुन अहम भूमिकाहरू निर्वाह गर्नुपर्छ, यसका निम्ति खुल्ला रूपमा सबै सदस्यको बिचमा, सबै जिल्लाको बिचमा, सबै पालिकाको बिचमा गएर एउटा नीतिगत तहमा छलफल गर्ने, अबको दिनमा निजी विद्यालय सञ्चालनको निम्ति आउने समस्याहरूको बारेमा छलफल गर्ने, त्यसलाई निराकरणको निम्ति एउटा कन्क्लुजन निकाल्ने र यसले अबको दिनमा 10 वर्ष, 20 वर्ष, 50 वर्ष पछाडि नेपालको राष्ट्रिय शिक्षाको प्रारूपहरू कस्तो बनाउने र निजी क्षेत्रको यो भूमिकाहरू शिक्षाको उद्देश्य पुरा गर्नको निमित्त, सामाजिक रूपान्तरणको निमित्त निजी क्षेत्रको विद्यालयहरूको भूमिका के हुन्छन् भन्ने विषयवस्तुलाई आम रूपमा छलफल गर्नको निमित्त केन्द्रीय समितिले यही माघ 2 र 3 गते कास्कीमा एउटा बृहत विस्तारित बैठकको आयोजना गरेको छ। यो बैठकमा हामीलाई सर्कुलर आइसकेको छ कि सम्बन्धित पालिकासम्मको उपस्थितिमा एउटा विस्तारित भेला आयोजना गर्ने। अघि पनि सरले राख्नुभयो, यो कुनै गुटको भेला होइन, कुनै व्यक्तिको भेला होइन। अब हामी नेसनल प्याप्सनलाई एकाकार बनाउने अभियानमा एकताबद्ध ढङ्गले, सुदृढीकरण ढङ्गले अगाडि बढाउने सन्दर्भमा तल्लो स्टेक होल्डरसम्म बसेर हामीले छलफल गर्न जरुरी छ। कसरी जाने, कुन उद्देश्यका साथ जाने र कुन योजनाका साथ जाने र हाम्रा पेसा, हाम्रा लगानी, हाम्रा चाहिँ भविष्यहरू कसरी सुदृढ गराउन सकिन्छ भन्ने कुरा सम्बन्धित स्टेक होल्डरसँगको छलफल र उहाँको सुझाव अनुसार मात्रै अब नेसनल प्याप्सन अगाडि बढ्नुपर्छ भन्ने ठम्मैका साथ सङ्गठनले एउटा भेला आयोजना गरेको हुनाले म काठमाडौँ जिल्ला समितिका पदाधिकारी साथीहरूलाई अनिवार्य त्यो भेलामा सहभागी हुन हार्दिक अनुरोध र आज यही बैठकबाट अथवा यही कार्यक्रम मार्फत यहाँलाई म सूचना जारी गर्न चाहन्छु र सम्बन्धित पालिकाका अध्यक्ष र सचिवलाई, अध्यक्ष र सचिव र कोषाध्यक्षलाई पालिकाको चाहिँ काठमाडौँ जिल्लाभित्रका हाम्रा समितिका अध्यक्ष, सचिव र कोषाध्यक्षलाई त्यो विस्तारित भेलामा अनिवार्य सहभागी हुनको पनि म अनुरोध गर्न चाहन्छु। 2 गते 1 बजे पोखरामा त्यो कार्यक्रम हुने भएको हुनाले पालिकाको चाहिँ मैले पालिकाको भने जिल्लाको चाहिँ पिबिएसटी भनेपछि यहाँले बुझिहाल्नुहुन्छ। अध्यक्ष, उपाध्यक्ष, सचिव, कोषाध्यक्ष र सहसचिवसम्मका साथीहरूलाई, जिल्लाको साथीहरूलाई त्यहाँ उपस्थित हुन अनिवार्य छ। पालिकाको हकमा भने मैले एकजना बनाएर अनुरोध गरेको छु, अध्यक्ष र सचिव र कोषाध्यक्षसम्म 3जनालाई त्यो विस्तारित भेलामा अनिवार्य रूपमा सहभागी हुन र आफ्नो कुराहरू राख्न, आफ्नो विचारहरू त्यहाँनिर चाहिँ बुलन्द गर्न र सङ्गठनलाई कुन रूपमा लाने अबको दिनमा भन्ने खालको एउटा व्यापक छलफल हुने कार्यक्रममा अनिवार्य रूपमा त्यहाँ सहभागी हुन जरुरी छ। होइन भने हामीले अन्त कतै बसेर मात्र यसको कुराकानी गर्ने, अब के हुन्छ सङ्गठन, कता जान्छ सङ्गठन, कसले बनाउँछ देश होइन, देश हामीले बनाउने हो।
सङ्गठन हामीले बनाउने हो, योजना हामीले तर्जुमा गर्ने हो र त्यो कार्यान्वयन गरेर हाम्रो विद्यालयहरू, हाम्रो पेसाहरूलाई सुनिश्चित गर्ने, हाम्रा बालबालिकाको शैक्षिक भविष्यलाई सुनिश्चित गर्ने अभियानमा नेसनल प्याप्सनको भूमिका अनिवार्य र महत्त्वपूर्ण रहनेछ र रहनुपर्छ भन्ने उद्घोष आजको कार्यक्रमको रहेको छ। यो कुराहरू यहाँको बिचमा मैले अनुरोध गर्दै फेरि पनि स्थापना दिवसले नेसनल प्याप्सन अहिले 2200 भन्दा बढी सदस्य विद्यालयको बिचमा फैलिएको एउटा बृहत्तर सङ्गठन हो। यसलाई खुम्च्याउने, यसलाई सङ्कुचन गर्ने र फेरि यसलाई कुनै लिमिटेसनमा ल्याएर सानो घेरामा बनाउने काम अबको दिनको एकाडेमिक हिसाबले पनि यो नेसनल प्याप्सनले गर्न हुँदैन र गर्दैन। यो कुरामा हामी सबै सचेत हुन जरुरी छ र आम रूपमा शैक्षिक विकासको निमित्त, समाज रूपान्तरणको निमित्त र यो राष्ट्रले बोकेको एउटा राष्ट्रिय शैक्षिक अभिभारको जिम्मेवारी पुरा गर्ने भूमिका र त्यो महत्त्वपूर्ण जिम्मेवारी एकाउन्टेबिलिटी चाहिँ नेसनल प्याप्सनको काँधमा आएको हुनाले यो कुरालाई मनन गरेर सबै साथीहरूले, सबै नेसनल प्याप्सनेट साथीहरू चाहिँ यो एकाकार गर्ने, एकताको राष्ट्रिय महाधिवेशन गराउने सन्दर्भमा अहिले जुन खालको देशव्यापी सबै जिल्लाहरूबाट यो भेला बोलाइएको छ, त्यो भेलामा द्वया अध्यक्षज्यूहरू पाण्डव हमाल र सुभाष नेउपाने द्वया सहितको त्यो उपस्थितिमा भेला आयोजना आह्वान गरेको हुनाले फेरि पनि यो जेरो लेभलको कामबाट फेरि उठेर एउटा सिङ्गो राष्ट्रिय विरासत कायम गर्ने नेसनल प्याप्सनको इतिहासलाई थप रचनात्मक ढङ्गले अगाडि बढाउने सन्दर्भमा जुन भेला आयोजना गरेको छ, यसमा सबै जिल्ला समितिका मैले अघि उद्घोष गरेका जिम्मेवार पदाधिकारीहरू र पालिकाका पदाधिकारीज्यूहरूलाई अनिवार्य रूपमा 2 गते पोखरामा हुने त्यो भेलामा सहभागी हुनको निम्ति म विनम्र अनुरोध र आग्रह गर्दै फेरि पनि यो कार्यक्रमलाई महत्त्व ठानेर महत्त्वपूर्ण समय दिएर आउनुभएका आजको प्रमुख अतिथि आदरणीय महाश्रम शर्माज्यू लगायत सङ्गठनका केन्द्रीय अग्रजहरू, प्रदेश, जिल्ला सबैलाई यो स्थापना दिवसले सबैको सकारात्मक सोच र सबैलाई एकाकार भएर एकताबद्ध ढङ्गले नेसनल प्याप्सनको इतिहास अझ थप मजबुत बनाउने अभियानमा सबै लाग्ने सद्बुद्धि हामी सबैमा कायम होस् भन्ने स्थापना दिवसको हार्दिक शुभेच्छा सहित आजको यो कार्यक्रम यहीँ सम्पन्न भएको औपचारिक रूपमा घोषणा गर्दछु र सबैलाई लन्च लिएर मात्र बिदा हुनको निम्ति अनुरोध गर्दै आफ्नो भनाइ आँटेको छु। धन्यवाद। जय नेसनल प्याप्सन।